नमस्ते, टासी देलेक। त्यसै गरी आज चाहिँ मैले यो मैत्री, करुणा र मुदिताको अभ्यास पश्चात बोधीचित्तको बारेमा जाँदैछु। सबैभन्दा पहिला बोधिचित्त भनेको के हो, हामीले यो कुरालाई बुझ्न आवश्यकता छ। बोधिचित्त भनेको हामीले अति सरल सहजसित बुझ्यौँ भने यो बोधि भनेको एउटा बुद्धलाई मान्न सकिन्छ र चित्त भनेको त्यो प्राप्ति मनलाई नै बोधिचित्त भनिन्छ। भनेको के हो त भने बोधि भनेको एउटा बुद्धलाई मानौँ अथवा बुद्धलाई बुद्ध प्राप्त गर्ने मनलाई नै बोधिचित्त भनिन्छ। अब त्यसमा के छ त भन्दा बोधिचित्त भनेको चाहिँ अब हामीले सम्पूर्ण प्राणीहरूको हितको निमित्त, हैन, सम्पूर्ण प्राणीहरूको हितको निमित्त बोधि प्राप्त गर्ने मनलाई चाहिँ के भन्दो रहेछ भने बोधिचित्त भन्दो रहेछ। अब यो बोधिचित्तको बारेमा हामीले जानुपर्दा, बुझ्नुपर्दा यो चाहिँ के हो त भन्दा बोधिचित्त भनेको चाहिँ एउटा महायानी बौद्ध धर्महरूको अटुट एउटा अभ्यास पनि हो। बोधिचित्त भनेको यो महायान र वज्रयानीहरूको अटुट गरिने अभ्यास हो। त्यो अभ्यासलाई हामी केबाट जोड्न सक्छौँ भने सम्यक सम्बोधि प्राप्त गर्न आफूलाई मात्र नभएर सम्पूर्ण प्राणीहरूको अथवा बहुजन, हैन, सबै प्राणीहरूको हितको निमित्त सम्बोधि अथवा बुद्धत्व प्राप्त गर्न चाहने एउटा इच्छालाई बोधिचित्त भनिन्छ। त्यो भएको कारणले गर्दा बोधिचित्तलाई भनेको सम्पूर्ण प्राणीहरूको हितको निमित्त बुद्धत्व प्राप्त गर्न चाहने एउटा इच्छालाई बोधिचित्त भनिन्छ। अब यो बोधिचित्तलाई धेरै थरीबाट विभाजन अथवा यसमा चाहिँ विभेद भनेको फरक छुट्याइएको छ। त्यसलाई विभिन्न तरिकाबाट व्याख्या गरिएको छ। तर पनि हामी त्योहरू धेरै तर्फबाट नजाउँ, हामी साधारणतया बोधिचित्तलाई दुई थरीबाट चाहिँ विभाजन गरौँ। त्यो दुई थरी चाहिँ के हो त भने दुई थरी बोधिचित्त जम्मा दुई प्रकारको हुन्छन्। ती के के हुन् भने एउटा समृद्धि बोधिचित्त र एउटा चाहिँ परमार्थ बोधिचित्त भनेर दुईवटा बोधिचित्तलाई चाहिँ हामी विभाजन गरौँ। अब समृद्धि बोधिचित्त र परमार्थ बोधिचित्त भनेको के हो भने अब समृद्धि बोधिचित्त भनेको चाहिँ त्यो चाहिँ सबै प्राणीहरूको हितको निमित्त बुद्धत्व प्राप्त गर्ने मनसाय, मन चाहिँ के छ भने हामी जस्तो साधारण व्यक्तित्वहरूलाई भएको चित्त अथवा बोधिचित्तलाई समृद्धि बोधिचित्त भनिन्छ। त्यो कसलाई हुने भयो? तपाईँ हामीहरू जस्तो साधारण व्यक्तित्वलाई हुने भयो। अब त्यस पश्चात त्यसलाई यो सम्बुटा भाषामा अथवा टिबेटन भाषामा कुन्जोप झान्चुकी सेम पनि भनिन्छ। कुन्जोप झान्चुकी सेम भनेको समृद्धि बोधिचित्त भयो। अब अर्को के त भन्दा परमार्थ बोधिचित्त। परमार्थ बोधिचित्त भनेको शून्यता अथवा नैरव्यलाई प्रत्यक्ष रूपमा देखिसकेका व्यक्तित्वहरूको पनि स्वभावमा अथवा शून्यतामा एकाचित्त भएको बेलामा देखिने एउटा मनलाई अथवा एउटा प्रज्ञालाई अथवा एउटा ज्ञानलाई के भनिन्छ भने त्यसलाई परमार्थ बोधिचित्त भनिन्छ। अब यो दुईटा समृद्धि बोधिचित्त र परमार्थ बोधिचित्त दुई थरीका बोधिचित्त अथवा परमार्थ बोधिचित्तलाई के भनिन्छ भने ध्योन्दप झाँचुकी सेम पनि भनिन्छ। त्यो भएको कारणले गर्दा यी दुईवटा चिजहरूलाई चाहिँ के छ भने अब यो समृद्धि बोधिचित्त उत्पत्ति हुने र परमार्थ बोधिचित्त उत्पत्ति हुने कारण चाहिँ के कारणले हुन्छन् त भने पहिला समृद्धि बोधिचित्तलाई के छ भने सूत्रालङ्कार भनेको मैत्री बुद्धद्वारा बताउनु भएको सूत्रालङ्कार दोदेगेनभित्र यस उत्पत्ति हुने चारवटा कारणहरू बताउनु भएको छ। चारवटा कारणहरू के के हुन् त भन्दा चारवटा बलको कारणले गर्दा समृद्धि बोधिचित्त उत्पत्ति हुन सक्छ भनेको पहिलो मित्र, सङ्गत, साथीको कारणले पनि समृद्धि बोधिचित्त उत्पत्ति हुन सक्छ। दोस्रोमा हेतुको कारणले पनि समृद्धि बोधिचित्त चाहिँ प्राप्ति हुन सक्छ। तेस्रो मूलको बलले गर्दा पनि बोधिचित्त, समृद्धि बोधिचित्त प्राप्ति गर्न सकिन्छ। अथवा श्रुत, श्रवण अथवा सुनेको बलले प्राप्त पनि हामीले समृद्धि बोधिचित्त प्राप्त गर्न सक्छौँ। अब यो चारवटा मध्ये तीनवटा चाहिँ यो अस्थिर छन् भने अब पुण्य भावना कुशलको अभ्यास गरेर उत्पत्ति भएका चिज चाहिँ स्थिर छ भनेर चाहिँ त्यसरी बताउनु भएको छ। र यो के छ त भने हामीले त्यसलाई चाहिँ समृद्धि बोधिचित्त उत्पत्ति हुने कारण यो कारणले चाहिँ उत्पत्ति हुन्छ भनेर चाहिँ भनिन्छ। र अर्को के त भन्दा समृद्धि बोधिचित्तलाई पनि दुई थरीबाट विभाजन गरिन्छ। एउटा प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त भनेर दुईवटा बोधिचित्तलाई अथवा समृद्धि बोधिचित्तलाई दुईवटा बोधिचित्तमा चाहिँ विभाजन गर्न सकिन्छ। त्यो चाहिँ के हो त भन्ने प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त भनेर चाहिँ हामीले विभाजन गर्न सक्छौँ। अब त्यसलाई मोइबा झान्चु सेमदाङ जुपा झान्चुपकी सेम भनेर भनिन्छ। मोइबा झान्चु सेम भनेको चाहिँ के हो त भन्दा प्रणिधि बोधिचित्त हो, अथवा जुपा झान्चु सेम भनेको चाहिँ प्रस्थान बोधिचित्त हो। अब यो दुईटा चाहिँ हामीले कसरी थाहा पाउने त भने प्रणिधि बोधिचित्त भनेको इच्छा आएको सम्पूर्ण प्राणीहरूले सम्बोधि अथवा बोधि प्राप्त गरून् भन्ने मनलाई चाहिँ प्रणिधि बोधिचित्त भनिन्छ भने प्रस्थान बोधिचित्त भनेको चाहिँ त्यो प्रणिधि बोधिचित्त सहित अनि हामीले बोधि प्राप्त गर्नको निमित्त, बुद्धत्व प्राप्त गर्नको निमित्त कार्य अथवा कामलाई चाहिँ सुरु गरिसकेको मनलाई अथवा चर्यालाई चाहिँ प्रस्थान बोधिचित्त भनिन्छ। यो उदाहरणबाट बुझियो भने के छ भने एउटा चाहिँ तपाईँ बौद्ध अथवा स्वयम्भू अथवा लुम्बिनी तपाईँको घरबाटै म जान्छु भनेर इच्छा आएको, चिताएको मन भयो, त्यो चाहिँ प्रणिधि बोधिचित्त भयो भने प्रस्थान बोधिचित्त भनेको चाहिँ तपाईँ लुम्बिनी जानको निमित्त अथवा बौद्ध जानको निमित्त अथवा स्वयम्भू जानको निमित्त चाहिँ तपाईँ बाटोमा लागि परेको अथवा बाटोमा हिँडिसकेको मनलाई चाहिँ प्रस्थान बोधिचित्त भनिन्छ। र परमार्थ बोधिचित्त भनेको चाहिँ धर्मधातु प्रत्यक्ष रूपमा देखिसकेका र त्यस्तो मनसाय, त्यस्तो मनलाई चाहिँ परमार्थ बोधिचित्त भनिन्छ। यसमा कुनै पनि के भन्छ विभाजन अथवा यसमा कुनै पनि प्रकार छैन र यो चाहिँ कुनै पनि अरूको कारण, अरूका चाहिँ सङ्केतहरूले पनि यो बोधिचित्त चाहिँ प्राप्त गर्न सकिँदैन। त्यो भएको कारणले गर्दा आजको विषयवस्तु के हो भने बोधिचित्त। बोधिचित्त भनेको, बोधि भनेको बुद्धत्व, चित्त भनेको त्यो प्राप्ति गर्ने मनलाई नै बोधिचित्त भनिँदो रहेछ भनेर चाहिँ हामीले आज बोधिचित्तको बारेमा छोटकरीमा बुझ्न कोसिस गऱ्यौँ। अब यसलाई चाहिँ तपाईँहरूले अब बोधिचित्तको बारेमा अभ्यास कसरी गर्ने त भन्ने बारेमा चाहिँ मैले भोलि अथवा अर्को कुनै एउटा परिभाषासहित चाहिँ मैले बताउने छु भनेर आजको धर्मदेशना कार्यक्रम यहीँ समाप्त गर्दछु। धन्यवाद। जय बुद्ध।